हेलो एभ्रिवान, नमस्ते। आज हामी एकदमै रेस्टुरेन्टभन्दा मिठो रेस्टुरेन्ट जस्तै पालक पनीर बनाउँछौँ। बनाउन चाहिँ एकदमै सजिलो, तर खानामा एकदमै हेल्दी, एकदमै टेस्टी हुन्छ, जुन कि रेस्टुरेन्टहरूमा एकदमै महँगो पाउँछ। त आउनु बनाउन स्टार्ट गरौँ। यसको लागि मैले यहाँ ताजा ताजा पालक लिएको छु अनि पनीर लिएको छु। यो पनीरलाई हामीले सबैभन्दा पहिला यसरी काटिहाल्छौँ क्युब्समा। यसरी काटिसकेपछि बेसार, स्वादअनुसार नुन अनि रातो धुलो खुर्सानी राखेर यसलाई मिक्स गरिदिन्छौँ। एउटा ट्रिकबाट मिक्स गर्छौँ, बिना चम्मचको, बिना हातको। यसरी हल्लाइदियो भने मजाले मिक्स हुन्छ। त्यति त चम्चाले अनि हातले पनि मिक्स हुँदैन। त्यही हो, हाम्रो मिक्स भइसक्यो। हेर्न सक्नुहुन्छ कस्तो पर्फेक्ट मिक्स भएको छ। अब मिक्स भइसकेपछि यता हामीले ग्यास अन गरेर पानीलाई तताइदिन्छौँ। मजाले तातिसकेपछि यसमा हामीले पालकलाई हालिदिन्छौँ। पालकहरू केही काट्नु पर्दैन, पखाल्न मात्र पर्छ। मजाले आजभोलि धुलोहरू भएको हुन्छ पालक सागहरू कुनै पनि, त्यही भएर मजाले हामी पखालिहाल्छौँ। पखालिसकेपछि बोइल पानीमा हालिदिन्छौँ अनि 5-6 मिनटसम्म, 5-6 मिनट पनि लाग्दैन, पानी धेरै तातो छ भने 2 मिनटमै यो मजाले बोइल भइहाल्छ। त हेर्न सक्नुहुन्छ बोइल भइसकेपछि कति धेरै पालक थियो, कति थोरै भइसक्यो। अब यसलाई हामीले छानेर निकालिहाल्छौँ। हेर्न सक्नुहुन्छ कस्तो गलिसकेको छ। त पालक निकालिसकेपछि चिसो पानीमा वास गरिहाल्छौँ अनि वास गरिसकेपछि मिक्सिङ जारमा राखेर यसलाई मसिनो गरी पिसिहाल्छौँ। त पालक यति पाकिसकेछ कि एकचोटि घुमाउनुहुन्छ त यो मजाले पिस्न सकिन्छ। यहाँ हामीले पिसिसक्यौँ, हेर्न सक्नुहुन्छ मसिनो गरी चटनी जस्तै पिसिसक्यौँ। हाम्रो सबै रेडी भयो। अब मसलालाई, ग्रेभीलाई बनाउँछौँ। टमाटर, प्याज, लसुन, हरियो खुर्सानीलाई हालेर मिक्सिङ जारमा यसको पेस्ट रेडी गरिहाल्छौँ। खडा हामीले प्याज टमाटर हाल्दैनौँ, चपिङ गरेको हाल्दैनौँ, पिसेकै हाल्छौँ। त हामीले पेस्ट पनि रेडी गरिसक्यौँ पिसेर। अब कराईमा हामी राख्छौँ तेल अनि हामीले पनिरलाई फ्राई गरिहाल्छौँ। हाफ फ्राई गर्छौँ, 1 मिनट जति हाई फ्लेममा मजाले फ्राई गरिदिन्छौँ। यत्तिकै पनि रेस्टुरेन्टहरूमा बिना फ्राईको पनि पनिर यत्तिकै हालेको हुन्छ, बिना फ्राईको पनि दिन्छ, तर मैले हाफ फ्राई गर्दैछु। हजुरहरूमाथि छ, यदि यत्तिकै खान मन छ भने फ्राई नगर्नुहोला, म्यारिनेट गरेर सिधै हाल्नुहोला सागमा। अनि फ्राई गर्न मन हुन्छ भने यसरी पनि बनाउनु एकदमै मिठो हुन्छ। त मैले 1 मिनट पनि लागेन, हल्का हाफ फ्राई गरिदिएँ अनि निकालिहाल्ने। हेर्न सक्नुभयो, कलर पनि चेन्ज भएको थिएन, हल्का मात्रै फ्राई गरेँ। अनि त्यसपछि त्यही कराहीमा मैले हल्का तेल एड गरेँ अनि तेजपत्ता फुराइदिएँ। तेजपत्ता फुराइसकेपछि टमाटर प्याजको प्युरीलाई यसमा राखेँ अनि मजाले भुटिदिएँ। 2-3 मिनटसम्म भुटेँ। त्यसपछि मसला एड गरेँ। मैले यहाँ धनियाँ पाउडर, जिरा पाउडर, गरम मसाला, बेसार अनि कश्मिरी खुर्सानी सबै राखेँ। स्वादअनुसार नुन पनि राखेँ अनि गरम मसाला पनि थोरै राखेँ, आधी चम्चा जति, अनि थोरै पानी हालिदिएँ। पानी राखेपछि मसलाले भुट्न एकदमै सजिलो भइहाल्छ, न त मसला डढ्न डर हुन्छ। त प्याज र टमाटर पहिले भुटिसकेको थिएँ, सुकिसकेको थियो पानी, त्यही भएर मसला हालिसकेपछि मैले पानी हालेर मसला पनि भुटिदिएँ। भुटिसकेपछि 3-4 मिनट भुट्न पर्छ मिडियम फ्लेममा। त्यसपछि फ्लेम चाहिँ लो नै हुन्छ अनि हामीले पिसेको पालकलाई यसमा हालिदिन्छौँ। अनि पिसेको पालक हालिसकेपछि 2-3 मिनटसम्म भुट्छौँ अनि 2-3 मिनट भुट्नु होला। त्यसपछि अब 2-3 मिनट भइसकेपछि फ्राई गरेको पनिर यसमा हालिदिन्छौँ। फ्राई गरेको पनि नगरेको पनि जुन तपाईँसँग पनिर छ त्यो यसमा हालिदिनु होला। यसरी गरेर त मैले यहाँ फ्राई गरेको मेरो पनिर चाहिँ हालिदिएँ यसमा। अनि हालिसकेपछि यसलाई मिक्स गरिदिन्छौँ। अनि जुन हाम्रो मिक्सिङ जारमा जुन पोतेको लाएको कचौरामा थियो अलिकति सागको पेस्ट, त्यही मैले त्यसमा हल्का पानी लिएँ, आधी कप जति, त्यही पानी यसमा हालिदिएँ अनि मजाले मिक्स गरिदिएँ। अब केही गर्नु पर्दैन, यो हाम्रो पालक पनिर रेडी भइसकेछ। यसलाई ढाकेर हामी 4-5 मिनटसम्म एकदमै लो फ्लेममा पकाउँछौँ। हेर्न सक्नुहुन्छ हाम्रो तरकारी भइसकेछ रेडी, कलर पनि चेन्ज भइसकेछ। यम्मी टेस्टी, रेस्टुरेन्टभन्दा सजिलो छिटो थोरै पैसामा पालक पनिर हाम्रो रेडी भइसक्यो। कति टेस्टी यम्मी देखिराखेको छ। अनि यो हेल्दी पनि एकदमै धेरै हुन्छ, किनभने साग पनि हुन्छ अनि पनिर पनि हुन्छ। त टेस्टी यम्मी भइसक्यो रेडी। अब यसरी माथिबाट मैले क्रिम मेल्ट गरेर हालिदिएँ। अब रोटीसँग, भातसँग, परोठासँग, पुरीसँग खानु, इन्जोय गर्नु यो पालक पनिर।